गाइस, तपाईँहरूलाई स्वागत छ फेरि पनि मेरो ब्लगमा। मेरो नाम सन्देश बुढाथोकी मगर र तपाईँहरू हेर्दै हुनुहुन्छ सन्देश एमजिआर ब्लग। र हामी मम्मी र म भएर पश्चिम पूजाको लागि जाँदैछौँ र अहिले हामीले अटोलाई बोलाएको छौँ, अहिले आएन, अहिले एकछिनमा आएपछि फेरि भेटौँला। हाम्रो अटो आइसक्यो, अब यहाँ चढेर जान्छौँ।
आचु किन यस्तो खोल्छ है भरे जाऊ।
हामी चोकमा पुगिसक्यौँ। यहाँ आज आइतबार बजार लागेको छ तर गाडी आएन। ल गाइजु, गाडी आइसक्यो, त्यहाँ छ गाडी।
देखि पश्चिम।
ल फेरि भेटौँला गाइजु।
ल गाइजहरू, हामी गोलपार्क त झरियो, तर त्यहाँ त्यो हामी जुन ठाउँमा जाने हो त्यो ठाउँको गाडी नलाग्ने रहेछ। त्यही भएर हामी अहिले यता पुरानो बस पार्कतिर जाँदा पनि हेर्न सक्नुहुन्छ, अटोमा छौँ हामी। यताउति हेर्न सक्नुहुन्छ। ल फेरि लास्टसम्म यता मम्मी हुनुहुन्छ, मम्मी। अब हेर्दै जानु होला गाइजहरू। अब फेरि भेटौँला, त्यही पुगेपछि भेटौँला गाइजहरू। आज मैनिया भन्ने ठाउँमा बजार लागेको रहेछ, त्यहाँ हामीले उखु खायो र यहाँ दिदीले फेरि गिला बोतलमा हालेर लिएर जान लाग्दै हुनुहुन्छ। अब मम्मी र दिदीले यहाँ सपिङ गर्दै हुनुहुन्छ, भेन्डीहरू किन्दै हुनुहुन्छ। यहाँ सस्तो पाइँदै रहेछ, यहाँ खतरा सस्तो बजार रहेछ। फेरि अब हेर्दै हुनुहुन्छ, म यता छु गाइजहरू। अब लास्टसम्म हेर्दै जानु होला गाइजहरू प्लिज।
गाइजहरू, हामी त्यहाँ हल्का फुल्का बजारमा सपिङ गरेर अहिले हामी यहाँ दिदीको घर आएको बस्नलाई एकछिन। त्यसो गरेपछि त्यहाँ पूजा गर्ने ठाउँमा जान्छौँ। ठुलो बाबा हुनुहुन्छ। ठुलो बाबा यस्तो गर्दैन। मम्मीहरू यहाँ हावा खाँदै हुनुहुन्छ, ठुलो मम्मी अनि दिदी र दिदीको छोरा।
न बुबालाई न आमालाई
यहाँ खोइ मोबाइल चलाउँदै पुरै फायर हुन्छ।
सन्देश भाइ
हजुर
तिमीले खेल्न लाग्यो।
होइन, उस दिन त वाइफाई हाल्थ्यो नि। पूजा भन्ने ठाउँमा आइसक्यौँ।
आधा मोरो।
आउटरले यहाँ ओइ।
बाख्राहरू देख्छ त? देखेछ? छ्या, अँधेरो पो त।
देखियो
यो भेडा पनि
काट्ने बाख्राहरू यहाँ राखेको छ, भेडाहरू।
खत्रै छ यार आज त के हेरेछ पुरा सपना हेरेछ के?
खै दाइ?
दाइ नमस्ते। ठिकै छ।
अब त्यहाँ त्यत्तिकै बसेर अब के गर्ने, त्यही भएर अहिले हामी डुल्न आएको छौँ। गाइजहरू हेर्नु सक्नुहुन्छ, यहाँ अँध्यारो छ, यतातिर घुम्ने।
तेरो जुत्ता त तेरै भाइसँग छ त्यो नाइकवाला।
यो घर, यो घर हो के हो?
हजुर, Football ground.
ए
यहाँ पनि ग्राउन्ड रहेछ त।
हजुर, यतातिर उतातिर 7 साइड छ, यो 11 11 11।
तिमी पनि पल्सेन लिने हौ, तिमी पनि पल्सेन गएको
हजुर हजुर, यहीँ म्याच खेल्छ नि।
यहाँ कहिले
हजुर, कहिले खेलेको अहिले खेलेको नि, शीतल भएर। तिन चारवटा टिम आउँछन्।
भन्न?
अनि त्यही बिच अब बाइमा बस्छन्। उतातिर अझ एउटा 7 साइड छ उता जङ्गलतिर।
गेमै फिक्स थाहै छैन यार। 4 5 5 नम्बरको त्यो चिपी तर यति गति हो भन्ने थाहा छैन, तर त्यो गेम हो नि भन्ने त्यो चिपीहरूले पनि
उता त धेरै जस्तो भलिबल खेल्छ होला।
फुटबल पनि खेल्छ।
मागेर त खै केही पनि थाहा छैन।
फुटबल खेल्छन्।
25 गते थियो त्यो 25 गतेबाट 29 गते रे 29 गते एउटा थाहा छैन।
त्यहाँनिर एउटा पोस्ट छ उ त्यहाँ कतिजना नि एयरपोर्टतिर।
ठुलो रहेछ त, देखिए नै पोस्ट त।
हजुर, उ त्यहाँ यो 100 योभन्दा अलिक ठुलो ग्राउन्ड छ, मैले
लाइमेजी त खेल्दैन
यो सानो त्यो
त्यो, खै के भयो
कहिले कता गजल खेल्ने
त्यो आउँछ त बल्ल
आउँछन्, साँझतिर खेल्छन्।
उहाँ पनि बजारभन्दा तल
बजारभन्दा अलि तल कतानिर
उता
छ, उता पनि अझ दुई ठाउँ छ, उता छ।
हजुर, अन्त कति राम्रो ग्राउन्ड थियो त उता त्यही माथितिर तारले देखेको।
ए त्यहाँ अँ त्यहाँ खै त्यहाँ अस्ति उस भएको थियो क्या, मतलब कि ओडा कप उसले उतादेखि लग्नु पर्ने
यही बाटो आउने हो कि उतैबाट निस्किने डाइरेक्ट?
बाटो बाटो गयो नि भयो, त्यहाँदेखि निक्ल्यो नि भयो।
होइन कि यताबाट यता के त्यसरी यताबाट निस्किनु सक्दैन।
कता छ यतादेखि लङ पर्छ अलि, लास्टै लङ पर्छ, एक घन्टा लाग्ला।
सन्देश भाइले बोका चिने खाना कहाँ बाँधेको
बोका खोइ
हजुरले पनि छन्।
खोइ, म त बानी थिएन।
मैले मात्र हो, उनले होइन।
ए यहाँ त ब्यारल त त्यही त अघि कहाँ डेक बज्यो भनेको त यहाँ पो रहेछ।
के चिनेको,
के अब त्यो म
के चिनेको भनेको
हजुर
केटाहरूले पनि त्यही भनेको
के भनेको थियो?
ल अब हजुरलाई नचाउने हो क्या, यहाँ बिहामा लिएर आएको नि त यहाँ देख्नु भएन र।
बजारको मान्छेले भनिरहेको थियो के अरे
कहाँ
यहाँ यतादेखि जाने कि यता सिधा
चारजना बाहिरी हाल्ने रे, अरू चाहिँ गाउँको अरे।
कताबाट सजिलो हुन्छ?
यतैबाट नि गर्ने हुन्छ, यतैबाट गर्ने हुन्छ। यहाँ फेरि पर अलिक रुख थियो, छाडिदिउँ क्या यहाँको मान्छेले। अस्ति आउँदाखेरि काटेको तरुल खन्ने बेलामै
त त्यहाँ हाम्रो त त्यहाँ कता बलुवा भनेर मात्र छ।
तरुल खान्छ नि जाडो महिनामा क्या, उहाँ त खाने र फर्छन् यहाँ अनि रुख सानो यहाँ बत्ती बोल्न पर्ने हो कि अहिले बाले छैनन् क्या पार्कमा।
के बुझिहाल्नु बाबु यार।
खेल्नु नि हो र रुकिन हजुरलाई म घुम्नेमा लडेर जान्छु ल हुन्छ।
मादर त्यहाँ घरमा भाउजूलाई पैसा पठाएर मैले अस्ति पेन लाउने बेलामा
हुन्छ।
सबभन्दा पहिला त हजुर दुईवटा बस्न न, म सहीँ घुमाइदिन्छु है।
मन्दिरले पैसा पठायो भन्छ, मन्दिर दाइले यहाँबाट पैसा पठाइदिनु पर्छ भन्थ्यो। के हो त?
के घुम्ने र?
एमबी त होला नि हजुरको मोबाइलमा।
काली भाउजूले त्यो भाउजूलाई त मन्दिरले टन्ने पैसा पठाइदिएर नि त होइन, उल्टै पठाउनु पर्छ मन्दिर बाबुलाई त।
यतानिर धेरै सामान जाऊँ घुम्नेमा हजुर दुईवटा बस्न न, म रुवाई रुवाई घुमाइदिन्छु
म त अनि दुईजना बोलाएको अनि किरण दाइले के के लिएर हिँड्छ हावा
कसै चक्कर त लाग्दैन होइन, चक्कर त लाग्दैन होइन हजुर दुईवटालाई,
त्यही काम गरेर जाऊँ त भनेको हजुर।
चक्कर हल्का भन्नु
हल्का हल्का मात्रै होइन।
सन्दीप दाइको खुट्टा के भएको र?
धेरै घुमाए त लाग्छ र के रे यो?
खेल्ने हो क्या
एक्सर्साइज हो क्या?
दुई साइड है, दुई साइड जान्नु नि त अर्को साइड खेल्नु नि हो।
यो त एक्सर्साइजवाला हो क्या?
ल अनि यो फेरि
है मन्दिर त्यो त्यहाँ के हो गर्दा हो भन्छ।
खोइ मलाई त आउन्न। रुक्नु त, रुक्नु त एकचोटि सुस्त।
ए ठिक छ,
ए
अलि अलिक अलिक टन के रुवाई रुवाई
अहिले म लोटेँ
घुम्ने भनेको त यस्तो पो रहेछ।
नै आउनु घुम्नेमा लाग्ने होइन आउनु
ए घुम्ने होइन, म त यही हो क्या अन्त।
आउनु
रोक्न बाबु यहाँ त्यो दाइले एक्सर्साइज गर्दैछ कि यहाँ
जाऊँ बिहामा
कहाँ घुस्न दिन्छ।
दौडिन्छु।
होइन हामी दुइटै जान्नौँ होइन, हामीले के के खानु हुन्छ नि होइन
मैले होइन कि उसले हो नि, मैले त खाइदिएँ।
ए हामी दुइटा नजाऊँ भनेपछि यहाँ जानुहुन्छ, भोज खानुहुन्छ, एकैछिन हजुर कपडा सपडा दिनु, भोज खानुहुन्छ आउनुहुन्छ
ल बाबु यहाँ त भोलि आउनु बेला आएपछि फोन यार, म भोलि 2 फुटमा हुन्छ।
होइन।
ल ल
उयो खुट्टा चाहिँ यस्तो हिँडे जस्तो हो यार त्यहाँ, त्यस्तो गर्दा
हिँड्नुहोस् भन्छ
अनि हल्ले जस्तो खुट्टा।
दिउँसोमा हरिक आउँदैन क्या, हजुर जतिखेर आउनुहुन्छ नि यहाँ पाथीभरतिर त्यतिखेर हरिक आउँछ यहाँ।
त्यो गाईको छ त्यो हाम्रो घरको नजिकै
अहिले एकैछिनसम्म यहाँ पोलको बत्ती बाल्छौँ के अरे, अहिले बन्द गरिदिएको छ। यी साइक्लिङ गर्ने भएको छ है। लाउनु हजुर यहाँ घुम्नु आउनु आउनु यता हजुर।
कहाँ
ल बसिदिनु ल, जहाँ बस्नु हजुर डर त लाग्दैन।
पत्र यसको
किन कसले भएन फेरि कुनै मुहार राख्छु भिडियो बनाउँदै त भ्लगर त होइन नि।
हो हल्का फुल्का।
मेरो नहालिदिनु ल है, मेरो नहालिदिनु ल है, मेरो काटेर हालिदिनु होला।
के हुन्न क्या?
चक्कर लाग्ने भने म रोकिदिन्छु,
छोड्दै छोड्दै ए भयो यार, हिँडे जस्तो लाग्यो। ए छोड छोड्दै ए मा ए मा चक्कर लाग्दैन भनेको त लाग्छ।
गम्बुट लगाएको
राखिहाल्छु
एउटा यसो नर्मलै भएन।
नि। जानु किन डढे डढे झर्नु भयो र?
के कस्तो लाग्यो?
जाउँ अब हजुरको पालि हो।
म त खेल्दैन
तिम्रो देखिएन होला कि, तर पछाडिको मात्र देख्यो तिम्रो
कसको
तेरो बाबु।
ऊ त्यहाँ लिपुटी खेल्ने हो तिमीलाई।
भएर म खेल्दैन थिएँ त्यस्तो।
फोन गर्नु हुन्थ्यो, फोन नम्बर थाहा छैन कि फेरि मलाई अब मोबाइल पनि छैन। ल कसले हुन्छ अरू
नै भयो
यो चक्कर लाग्यो लास्टै पुग्यो।
पुग्यो क्या।
त्यो त कहाँ पुग्ने हो, हामी यहाँ कति घुम्छौँ, यहाँ सफा लाग्दैन त, रोकिदिनु आउनु। हसुरी मुखको भाइ देख्ने हेर।
अनुहार हेर्न, अनुहार हेर्न, अनुहार बाँदरको।
उसो नि यो
के हो यो? ए सिसा ढाकुसको छ।
बिस्कुट ल उता जानु आउनु, ल आउनु,
ल ल बाबु ए म त जाँदैन।
जानु होला राम्ररी।
नदेखाइदिनु होला। सन्देश एमजिआर होला।
कति सब्सक्राइबर?
90 हो। गर्छौ गर्छौ सब्सक्राइब गर नि त, सबैलाई सेयर गरिदेऊ न त।
अच्छा ल न हान्नु हेरौँ, साथीहरूलाई भन्नुहुन्छ
तिमी पनि आउँछौ होला।
भ्लगमा। ल म भोलि हेर्छु। ल ल
किन नदेखा भनेको क्या?
केही हुन्न कि पछाडिको भाग भने हेरौँ ल।
ल सर्च गर्नु लाग्यो। मेरो च्यानल आउँछ टपमा आउनु त कुनै अब तिम्रोमा आउँछ कुनै। आएछ त 96 हो क्या।
आयो ल ल भोलि अब लगाएछु म।
कति धेरै थारूहरू छ
त्यस्तोलाई लाइक सेयर न। त्यो वर्कसपको क्या त, त्यो उस गर्छु कि म के अरे त्यो एउटा स्कुलबाट।
है।
त्यस्तो राम्रो त छैन।
सन्देश भाइ युट्युब आइडी के हो र? सन्देशलाई युट्युब आइडी के हो र?
युट्युब सन्देश एमजिआर होला।
एमजिआर थापा,
अँ नै अँ।
एमजिआर मात्र।
निन्द्रा लाग्यो तर सुत्न पाइन्न। कोही कोही गेम खेल्छन्, कोही कोही सुत्यो। म पनि पल्टी छु। अझ बोका सोका काटेकै छैन। अहिले 3-4 बजे काट्छु र फेरि अहिले पछि भेट्छौँ। ल अब यहाँ बोकाहरूलाई मन्छाउन लागन्।
खै पानी
कुखुराको पाली हो। बाख्राहरू काट्न तयारी भइसक्यो। सुरुमा भेडा काटिन्छ।
खै।
बाख्रा साख्रा काटेर भ्याइसक्यो। अनि अहिले हामी यहाँ बसेछौँ। हाम्रो बोका फेरि त्यहाँ छ, लिन आउनुहुन्छ भेनाले। अनि मम्मी अनि ठुली आमा यस्तो गर्नु त होइन हजुर।
हाई।
अनि यता ठुल्बा हुनुहुन्छ। ठुल्बाले पहिले गर्नुभएको थियो, फेरि अहिले 3 बजेको छ। अहिले पछि फेरि भेटौँला।
हामी सुतेकै छैन। कोही सुत्दै हुनुहुन्छ भन्न।
हामीहरू सुतेको पनि छैनौँ अनि अरूहरू कोही कोही सुतेको छन्, अरू त्यहाँ बनाउँदैछन् त्यसलाई बाख्रा साख्रा
कोहीले बनाएर घर घर लगेको, घर नजिक भएको।
बाख्राहरू बनाउँदैछन् अरूहरूले भुटुवाको लागि होइन, भुटुवाको लागि बनाउँदैछन्। त्यसै अरूहरूले आफ्नो आफ्नो त्यो बोकाहरू लगाइसकेन् र अहिले पछि फेरि भेटौँला। गुड मर्निङ, बिहान भइसकेको छ र अहिले म यता बसेको छु बाहिर। यहाँ के के भइरहेको म देखाउँछु तपाईँहरूलाई। ल यता भेडालाई यहाँ उस पोल्दै हुनुहुन्छ। मकै धोर्छ
उतै हिँड।
गर्नु।
ल्याउन भाइ। कुनै
राहुल
फेरि पुवाले एउटा टिका माग्नु भयो।
भनेर हएको रे पुरै पुग्दै।
मन्दिर घुम्दैछौँ। लगायत हामीले प्रसाद खाँदैछौँ। हेर्दै जानु न लास्टसम्म। रोटी र अचार पनि आइसक्यो।
चुरो हाम्रो नास्ता आइसकेको छ, भुजा र मासु। मम्मीले चिउरा खानुभयो, सबले खानु। र गाइजहरू हामी पूजा गर्ने ठाउँदेखि निक्लेर हिँडिसक्यौँ। अब दिदीको घर जान्छौँ अनि त्यहाँबाट हामी आफ्नो घरतिर लाग्छौँ। त्यही गएर भेटौँला। गाइजहरू हामी यो दिदीको घर एकछिन बसेर अब हामी निक्लिन थाल्यौँ, मम्मी र म सबैजना। अब एकचोटि घर गएर भेटौँ। ल गाइजहरू हामी घर पनि आइसक्यौँ र त्यो हाम्रो कुलपूजा पनि भ्याइयो। यस्तो निन्द्रा लागेको छ, अब कपडा सपडा फेरेर अब सुत्ने हो। अब लास्टसम्म हेरिदिएकोमा धन्यवाद र यस्तो अझै सपोर्ट गर्दै जानुहोला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब र सेयर गर्नुहोला र यो भिडियोलाई पनि लाइक गर्नुहोला। फेरि भेटौँ अर्को ब्लगमा। Bye bye.